हामीले भन्नुपर्दाखेरि पूर्व राजा होइन, वर्तमान राजा भन्नुपर्छ। किनभने वर्तमान राजा अर्को को छ र श्री 5 ज्ञानेन्द्रदेखि बाहेक? पूर्व राजा त पूर्व पहिलाको राजा भइहाल्यो, अनि अहिलेको राजा चाहिँ को हो त? ज्ञानेन्द्र शाह नै हो नि त। त्यस कारणले पूर्व होइन, वर्तमान राजा भन्नुपर्छ। वर्तमान राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह भक्तपुर मन्दिरमा देवी भगवतीको दर्शन गर्न जाँदाखेरि जनताहरूको सैकडौँको भिड आयो, जो अहिले गणतन्त्रवादीका नेताहरूलाई यस प्रकारले जनताले कहिले पनि स्वागत गरेका छैनन्। हाजिरा दिएर बोलाउँदा भोलि त्यहाँ प्रधानमन्त्री अथवा मन्त्री कुनै नेता आउँदै हुन्छ, हजुरहरू उपस्थित भइदिनुहोस् भनेर निमन्त्रणा दिँदाखेरि पनि यसरी जनताहरू कुनै पार्टीको कार्यक्रममा आएका छैनन्। तर राजा ज्ञानेन्द्र भगवती देवीको दर्शन गर्न जाँदाखेरि राजा ज्ञानेन्द्रलाई देखेर उहाँको दर्शन गर्न र जनताहरू आफ्नो मनको व्यथाहरू बुझाउन, देशप्रति देश जुन प्रकारले दुर्घटनामा गइरहेको छ त्यो दुर्घटनाबाट बचाउनुहोस् महाराज भनेर जनताहरूले अनुरोध गर्नका निम्ति चाहिँ जनताहरू राजा समक्ष आएका थिए। जनताहरू जाने भनेको कहाँ? आमा बाउको ठाउँ। छोराछोरीलाई केही समस्या पऱ्यो भनेदेखि भन्न जाने र अनुरोध गर्ने, यो समस्याबाट मुक्त गराइदिनुहोस् भनेर भन्ने कसलाई? छोराछोरीले बाबुआमालाई हो। ठिक यसै प्रकारले देशमा पनि कुनै समस्या आइपऱ्यो र जनताहरू अन्याय अत्याचारमा परे, देश नहरने भयो, आफ्नो पहिचान र देशको धर्म संस्कृति एकदम समस्यामा आउने पऱ्यो भनेदेखि कसले कसलाई भन्ने? यी गणतन्त्रवादी नेताहरूलाई, यी दुई कौडीका विदेशीको टट्टु खाने नेताहरूलाई गर भन्ने होइन, देशको मालिकलाई। देशको मालिक को हो? राजा। राजाहरू र प्रजाहरू, प्रजाले राजालाई गएर महाराज यस्तो हुँदैछ, यो समस्याबाट हामीले उद्धार गर्नु पर्यो, देश यस्तोमा जाँदैछ, यसलाई उद्धार गर्नु पर्यो महाराज भनेर राजाहरूकामा जाने जनताहरू। र त्यो हाम्रो नेपालमा यथावत छ र जनताहरूले राजालाई भेटेर उनीहरूले नर्मली तरिकाले राजालाई भेट्न पाइन्छ। जनताले नेपालमा जनताले राजालाई नर्मली तरिकाले भेट्न पाइन्छ र आफ्नो गुनासो पोख्न पाइन्छ। यी दुई कौडीका विदेशीको टट्टु खाने गणतन्त्रवादी नेताहरूलाई कसैले भेटेर आफ्नो व्यथाहरू पोख्न सक्नुभएको छ? कसैले व्यथा यसरी पोख्न सक्नुभएको छ भने यहाँ उपस्थित हुनुहोस्, मलाई भन्नुहोस्। कसले चाहिँ तपाईँहरूले त अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, उहाँलाई कुनै जनताले चाहिँ भेटेर, प्रत्यक्ष भेटेर प्रधानमन्त्रीज्यू हाम्रो यो समस्या छ, यसलाई चाहिँ सल्भ गरिदिनु पर्यो भनेर कुन जनताले भनेको छ? भन्नै पाउँदैनन्, भेट्नै पाउँदैनन्। अगाडि 1000 जना, पछाडि 1000 जना सेनाहरू र सेक्युरिटीहरू लिएर हिँड्ने, बुलेट प्रुफ गाडी र बुलेट प्रुफ ज्याकेटहरू लगाएर हिँड्ने जनताले हान्छन् कि ढुङ्गाले हान्छन् कि गोली बर्साउने हुन् कि भन्ने डरले यस प्रकारले आफ्नो अनुहार, आफ्नो मुख छुपाई छुपाई लुकाई लुकाई हिँड्ने प्रधानमन्त्रीलाई हामीले भेटेर कसरी आफ्नो वेदनाहरू पोखाउने, आफ्नो समस्याहरू कसरी राख्ने? राख्न सकिन्न। तर राजालाई भने सकिन्छ। राजालाई भने भेटेर महाराज यस प्रकारको समस्या हुँदैछ, यसलाई चाहिँ हामीले उद्धार गरिदिनु पर्यो भनेर राजालाई भन्दाखेरि राजाले उद्धार गरिदिन्छन्। तर अहिले राजा ज्ञानेन्द्र वीरविक्रम शाह शक्तिविहीन हुनुभएको छ, राष्ट्रको शक्तिविहीन हुनुभएको छ, कानुन सत्तामा शक्तिविहीन हुनुभएको छ। यो नेपाली जनताले शक्तिविहीन बनाएको होइन। यदि नेपाली जनताले राजा ज्ञानेन्द्रलाई शक्तिविहीन बनाएको थियो र राजतन्त्रबाट निकालेको थियो भने आज जनताहरू लाखौँको हिसाबमा किन यसरी स्वागत गर्न जान्थे? र राजा भनेको त्यो चिज हो साथीहरू। र हामीले पनि सोच्ने दिन आएको छ, किनभने हाम्रो देश भौगोलिक रूपमा र दक्षिण उत्तरतिरको जुन हाम्रो छिमेकी राष्ट्रहरू छन् र हाम्रो देशको पपुलेसन र हाम्रो देशको भौगोलिक स्थिति गर्दा हेर्दाखेरि हाम्रो देशमा राजा चाहिन्छ। अब यसो भन्दाखेरि म राजाको पक्ष लिएर कुरा गरेको हुन्छ, त्यसो भनेर दोष लगाउनुहुन्छ होला। होइन, राजाको पक्ष त अब तपाईँ हामी सबैले लिनुपर्ने यस्ता भएको छ। राजाको पक्ष लिन पाप होइन साथीभाइहरू, राजाको पक्ष नलिनु चाहिँ पाप हो। यदि तपाईँ नेपाली साँच्चीकै सत्यवादी नेपाली हो भनेदेखि राजाको पक्ष लिनुपर्छ। हो, हाम्रो जातमा जात, हाम्रो देशमा जाति भाती कुराहरू छन्, धर्म सम्प्रदायका दुनियाँभर भेदभावहरू छन्, देशमा दुनियाँभरका के भन्छ, हाम्रो देशमा दुनियाँभरको मुद्दा छ।
तर यो ठिकै छ, यो हामी बिस्तारै यसलाई निपट्नु पर्नेछ। तर यसलाई निपट्नु पूर्व हाम्रो देश रहनु पर्यो नि। देश नै रहेन भनेदेखि तपाईँ हाम्रो मुद्दा कहाँ, कसले सुनिदिने? तपाईँ हामी कसरी नेपाली हुने? हाम्रो पहिचान खोइ? हाम्रो राष्ट्रिय पहिचान, नेपाली पहिचान नै समाप्त पार्न लागेको छ यी देशद्रोही, यी विदेशीका टट्टु खानेहरूले। त हाम्रो कसरी, के भन्छ, हाम्रो पहिचानै रहेन भनेदेखि हाम्रो यो मुद्दाहरू कसले सुनिदिने? हाम्रो पहिचानै रहेन, यहाँ विदेशी हस्तक्षेप भएर विदेशी कानुन भयो भने त हाम्रो देशको धर्म संस्कृति पहिचान समाप्त हुन्छ। जुन विदेशी टट्टु आउँछ त्यसले हामीलाई नोकर बनाएको हुन्छ, हामीलाई गुलाम बनाएको हुन्छ र त्यसैको कानुन लद्याउँछ। त्यस पछाडि के को पहिचान खोज्नुहुन्छ, के को तपाईँको धर्म संस्कारको कुरा गर्नुहुन्छ? त्यस कारणले यी सबै जोगाउनका लागि सर्वप्रथम हामीले हाम्रो देश बचाउनुपर्छ। देश बचाउनलाई राजा चाहिन्छ, किनभने राजालाई आफ्नो गद्दीको धेरै प्यारो हुन्छ। गद्दीको प्यारो हुनु भनेको देशको प्यारो हुनु, प्यारो लाग्नु हो, देशलाई माया गर्नु हो। यदि देशै रहेन भने गद्दी रहँदैन। त्यस कारणले गर्दाखेरि राजाले कहिले पनि देश गुम्न दिँदैन। राजाले देशको, ठुलो देशको, समृद्ध देशको राजा बन्ने उसको धोको हुन्छ र राजाले जहिले पनि आफ्नो देश बचाइराख्ने र देशलाई समृद्धतिर लाने कुरो हुन्छ। राजाको पालामा विकास ढिला सुस्ती हुन्छ, तर हुन्छ। भएको अहिलेसम्ममा नेपालमा भएको विकास कसको पालामा हो? राजाको पालामा। जति पनि पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, सिमाना किल्ला आदि इत्यादि, ठुल्ठुला स्कुल, ठुल्ठुला हस्पिटल, ठुल्ठुला पुलहरू आजसम्म नेपालमा जुन भएका, हेर्दाखेरि विकसित मुलुक देखिने काठमाडौँमा ठुल्ठुला भवनहरू, ठुल्ठुला सरकारी भवनहरू कसले बनाएको? राजाले बनाएको। अहिले बसेको संसद भवन पनि राजाले बनाएको। यी विदेशीका टट्टु खानेहरूले के गरेका छन्? केही पनि गरेका छैनन्, केही नै गरेको छैनन्। पोखरामा एउटा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बनाएको थियो नि, यी टट्टु खानेहरूले बनाएको होइन, चाइनाले बनाइदिएको। चाइनाले यस कारणले बनाएको कि 20 वर्षसम्म चाहिँ, 27 वर्षसम्म चाहिँ यहाँको उब्जनी म खान्छु भनेर चाइनाले बनाइदिएको। इन्टरनेसनल बुद्ध एयरपोर्ट त्यो उसले बनाइदिएको हो चाइनाले, तर उसको फाइदाको लागि स्वार्थ हेरेर बनाइदिएको, व्यापार बिजनेस गरेको, उसले सहयोग गरेको होइन, नेपाल सरकारले बनाएको होइन। तपाईँहरू विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। अब यसमा ऊ त्यहाँ 26 वर्षसम्म त्यहाँको आय स्रोत उसले खान्छ, त्यस पछाडि त एयरपोर्ट रिपेयर गर्ने पैसा पनि हुँदैन नेपाल सरकारसँग। अहिले नै नोक्सानमा छ। अब त्यस्तो ठुलो हाम्रो देशमा त्यति धेरै, के भन्छ, जुन टुरिस्टहरू आउने गर्थे तिनीहरू आउन छोडे। हाम्रो नेपाल चिनिएको त हाम्रो धर्म संस्कृति परम्परालाई हेर्नका लागि पो आउँथे त विदेशीहरू त। अहिले के आउँछन्? उनीहरूको देशमा नाङ्गै त उनीहरूको देशमा पनि देखेकै हो नि। अनि यहाँ नाङ्गो मान्छे हेर्न आउँछन् र? होइन नि, आउँदैनन् नि। त्यस कारणले गर्दा पहिलाभन्दा अहिले टुरिस्टहरू पनि एकदम 50%ले घटेको छ। टुरिज्मले नै हाम्रो देशलाई पनि निकै ठुलो आर्थिक स्थितिमा सहयोग पुर्याएको थियो, तर अहिले त्यो छैन साथीहरू हो। यी सबै कुरा हेर्दाखेरि र सुन्दाखेरि तपाईँ हामी देशभक्ति बन्नुपर्छ। देशभक्ति बन्नुको मतलब राजावादी हुनु हो। विदेशीका टट्टुहरूले आर्यघाटमा लगेर सेलाएको राजतन्त्र फेरि आउँछ भनेर नसम्झिनु होला भनेर भाषण गर्दै थिए। अब आर्यघाटमा लगेर कसैले पनि सेलाएको छैन। यी विदेशीका टट्टुहरूले हामी जनताहरूलाई भ्रममा बनाउन लागि र राजतन्त्र विरोधी उठाउनको लागि यिनीहरूले यस्तो भनेका हुन्। कहिले पनि हामी नेपाली जनताहरूले राज संस्थालाई कहिले पनि गाली पनि गरेका छैनौँ र हामी नेपाली जनताले कहिले पनि राज संस्था खारेज गर्नुपर्छ अथवा राजतन्त्र हाम्रो नेपालमा चाहिँदैन, राज संस्था हाम्रो नेपालमा चाहिँदैन भनेर कहिले नेपाली जनताले भनेको छैन। हिजो आन्दोलनमा जाँदाखेरि पनि जनमुक्ति सेनालाई यो जानकारी थिएन, यो जानकारी गराइएको थिएन। हाम्रो नेपालबाट राज संस्थाले चाहिँ राज संस्थाले हाम्रो देशलाई चाहिँ विकास गर्न नदिएको हो र यो राज संस्था हटाउनुपर्छ भनेर नेपाली जनताहरूलाई, हामी युवाहरूलाई यिनीहरूले जनआन्दोलनमा लडाएको थिएन साथीहरू। देशलाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर यिनीहरूले हामीलाई भनेको थिएन, यिनीहरूले झुक्क्याए। हामी लड्यौँ। जब जब सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, ठिक थियो, नयाँ संविधान बन्यो, ठिक थियो, तर यिनीहरूले राष्ट्र संस्था हटाए। सबैभन्दा पहिला गरेको यिनीहरूले सनातन वैदिक राष्ट्र धर्मलाई यिनीहरूले धर्मनिरपेक्ष, धर्मै नभएको राष्ट्र बनाए। हाम्रो देशमा धर्मै नभएको, बुद्ध जन्मेको देशमा, भगवान् शिवले पाइला राखेको देशमा, हजारौँ ऋषिमुनिहरूले तप तपस्या गरेको देशमा कुनै धर्मै नभएको बनाए। र अब धर्मै छैन देशमा भनेपछि एउटा धर्म त चाहिन्छ नि भनेर उनीहरूका के परे सुलीमा चढेका, सोलीमा चढेका प्रभुहरूलाई ल्याएर नेपालमा के भन्छ त्यसको प्रचार प्रसार गरिरहेका छन् साथीहरू। तैपनि हामी हाम्रो यस प्रकारले हाम्रो इतिहासहरू मिसाउँदा मेटाउँदाखेरि हामी टुवा परेर हेरिरहेका छौँ अहिले पनि।